गृहमन्त्री एउटा काम गर्ने ड्युटीमा छन् अहिलेलाई, स्पिरिट एकदमै छ।
हो हो,
भोलिका दिनमा गुण र दोषका आधारमा समर्थन आलोचना गरौँला र अहिले उनको स्पिरिटलाई, यो हुटुटीलाई काम गर्न दिनुपर्छ भन्ने हजुरको प्रष्ट क्लियर कट कुरा यही बुझेँ है मैले।
दिनुपर्छ, एकदम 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 हो। अहिलेको जुन सक्रियता छ नि स्वागत योग्य छ। यसले चाहिँ नि सबैलाई सुखद आश्चर्यमा पारेको छ, अभूतपूर्व छ।
अहिले काङ्ग्रेसले जे बखेडा झिकिराखेको छ रवि लामिछानेको विषयमा प्रश्न उठाएर संसदमा, यो गलत छ भन्ने कुरा सिधा हजुरको कुरा होइन।
त्यसले मलाई त त्यस्तो लाग्छ, काम गर्ने हुटुटी जागेको बेला हरेक इस्युहरूमा चाहिँ नि हडल्स चाहिँ नि क्रिएट गर्दै जाने हो भने अनि उहाँहरूले पनि त कुनै पनि पार्टी भनौँ न, म यो दल भन्ने छैन, अरू अरू राजनीतिक पार्टीहरूले पनि त सुशासनको पक्षमा त बोल्नुहुन्छ नि।
कोही माथि पनि नैतिकताको प्रश्न उठाउनेले आफू त नैतिक धरातलमा उभिएको हुनु पर्यो नि।
हजुर, करेक्ट, एकदम।
आफू चाहिँ अनैतिकताको आलमा डुबेर अर्कालाई नैतिकताको चाहिँ नि पाठ पढाउनु त भएन, प्रश्न सोध्नु त भएन होला।
भएन भएन, उहाँ होइन, सब एकदम ठिक भन्नुभयो।
के के हो कुरा? ए रिगल भन्ने गुन्डा अस्ति नेपाली काङ्ग्रेसको सिफारिसमा गत सरकारले चाहिँ निकालेको होइन र भनेको हो।
जोगाउनुको लागि त्यही भनेको मैले भनेकै त्यही हो। यो रिगल मात्र होइन, हो हो हो, तिर औँला ठड्याउँदा बाँकी चारवटा औँला आफूतिर पनि लक्षित चाहिँ नि हुन्छ है भन्ने कुरो सबैले बुझ्नुपर्छ कि।
रामचन्द्र पौडेलले जो काङ्ग्रेसकै ब्याकग्राउन्डका राष्ट्रपति, म उदाहरण दिएको तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीले पक्राउ गरेर अदालतमा मुद्दा चलेर पूर्व पक्षका लागि थुनामा पठाउँदाखेरि समेत केन्द्रीय सदस्यबाट निलम्बन समेत गरेन यही काङ्ग्रेसले।
हजुर, भएन भएन,
उनी निलम्बन नभइकनै अदालतको आदेशले धरोटीमा छुटेर आएर अहिले पार्टी काममा सक्रिय छ।
हो,
त्यहाँ कतै नैतिकताको प्रश्न उठेन। अनि अहिले होइन भने नेपाली काङ्ग्रेसका लागि चाहिँ नैतिकता लोकतन्त्र अरूका लागि मात्रै हो कि उसका लागि पनि हुन्छ भनेर जनताले प्रश्न गरे भने जवाफ के देला?
आफू आफू तपाईँहरू लड्नुहोस्, ठिक छ, लड्नुहोस्, भोलिका दिन लड्नुहोस्, तर यो मुद्दालाई सफल अवतरण गराएर लड्नुहोस् न तपाईँहरू।
जेसुकै होला तपाईँले गृहमन्त्रीले गरेको या गृह मन्त्रालय मातहतमा रहेका कामहरूको गहिराइमा बुझ्न सक्ने सामर्थ्य पनि राख्नुहुन्छ। गृहमन्त्रीज्यूको जुन रफ्तार छ, जुन एक्सन छ, तपाईँले कसरी हेर्नु भएको छ बताउनु न
हो, म तपाईँकै सुरुकै प्रश्नमा एउटा सटिक टिप्पणी म के गर्न चाहन्छु भन्दाखेरि गृहमन्त्रीज्यू र पिएम पनि भनौँ न, प्राइम मिनिस्टरज्यू पनि है, दुवैजनाको जुन यो रफ्तार छ नि, यो सुन तस्करी प्रकरणमा जुन हाई प्रोफाइल व्यक्तिहरूको नाम आएको छ नि होइन, उनीहरू लक्षित अनुसन्धान गर्नुपर्ने भनेर जुन सर्वत्र दबाब आयो, दबाबको कारण उहाँहरूको जुन अहिले सक्रियता देखिया छ नि, त्यो सक्रियता अभियोजन हुँदासम्म देखिनु पर्यो।
प्रधानमन्त्रीज्यू। ल
मुद्दाको अनुसन्धान भएर प्रहरीले प्रहरी प्रतिवेदन चाहिँ नि अभियोजनको लागि चाहिँ नि पठाउने बेलासम्म यो सक्रियता चाहिँ नि देखिने हो भने, देखियो भने यो चाहिँ नि सराहनीय कार्य हुन्छ र अहिलेसम्मकै ऐतिहासिक चाहिँ नि काम चाहिँ नि हुन्छ। हेर्नुहोस्,
मतलब सामान्यतया कुनै मन्त्रीले राम्रो काम गर्यो गरेन या सरकारको कम्तीमा पनि समीक्षा गर्नलाई न्यूनतम 100 दिन कुर्नुपर्ने भन्ने हुन्छ होइन, सामान्य एउटा मान्यता हो।
हो हो
तर केही दिन यता लगभग हप्ता 10 दिन पनि भएको छैन, उहाँले चाहिँ रातारात काम गर्ने, त्यो मिटर ब्याज पीडितसँगको सम्झौता उहाँले मध्यरातमा गर्नुभयो, रातिसम्म खटेर आरती शाहको प्रकरणमा पनि उहाँ एक खालको सहमतिमा टुङ्गेको छ। त्यस पछाडि सुन तस्करीको प्रतिवेदन आयो र इमिडिएट एक्सनमा जाने जे रफ्तार बढेको छ, यसले आशा चाहिँ गर्न सकिन्छ किनभने
हो, सकिन्छ, आशा गर्न सकिन्छ होइन। टिप्पणी गर्नेले जे पनि गर्छन्, जोसँग राजनीति इमान्दारिता हिजोको दिनमा पनि देखिएन, आजको दिनमा पनि छैन होइन।
गर्नु
समग्रमा चाहिँ नि भन्ने हो भने मैले कुनै एउटा पार्टी लक्षित मेरो अभिव्यक्ति होइन होइन, धेरै पार्टीहरूमा नेताजीहरूमा इमान्दारिता चाहिँ नि कहिले पनि देखिएन। अब अहिले के छ भन्दाखेरि उहाँहरूले त गर्न सक्नु भएन, अरूले गर्ने काममा चाहिँ नि यो भाजो हाल्ने होइन, यो अब्स्टेकल चाहिँ नि क्रिएट गर्ने, यो त्यो नियत मात्रै हो जस्तो मलाई लाग्छ। तर जुन अहिले सक्रियता देखिया छ, जस्तो प्राइम मिनिस्टरजीले हिजो के अरे बोल्नुभएको, मलाई त उहाँको अहिलेसम्मकै पोलिटिकल क्यारियरमा जुन उहाँ सर्वोच्च पदमा पुग्नुभयो, अहिलेसम्मकै उहाँले बोलेको एकदम कडा अभिव्यक्ति जस्तो मलाई लाग्छ। उहाँले चाहिँ नि गृहमन्त्रीलाई निर्देशन दिनुभयो नि, कसैलाई पनि नछोड्नु, कुनै पनि व्यक्ति चाहे हाई प्रोफाइलका व्यक्तिहरू पनि अनुसन्धानको दायरामा अनुसन्धान उहाँहरूमाथि तेर्सियो भने पनि नछोड्नु भनेर जुन एउटा अभूतपूर्व चाहिँ नि आदेश निर्देशन चाहिँ नि दिनुभयो नि होइन, हो। यसले चाहिँ नि के देखाउँछ भन्दाखेरि यो प्रकरणमा यो चाहिँ नि अनुसन्धानको विषयमा सम्पूर्ण सरकारै चाहिँ नि संवेदनशील छ जस्तो देखियो, जस्तो हिजोको दिनमा पनि थियो। एउटा कुरो मैले चाहिँ बोल्नै पर्छ, हिजोको दिनमा पनि भुटानी शरणार्थीको बेला होइन, ललिता निवासको जग्गा हिनामिना भएको प्रकरणको बेला यस्तै किसिमको चाहिँ नि आदेश चाहिँ नि गृहमन्त्रीज्यूहरू पनि आएको हो नि, पिएमले पनि आदेश चाहिँ दिएकै हो। हामी तपाईँ संचार मिडियाले पनि कभर गर्नुभएको हो।
तर निष्कर्ष त पुग्न सकेन, राम्रोसँग निष्कर्षमा पुग्न सकेन।
तर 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 चाहिँ अवतरण त चाहिँ नि खल्लो भयो,
उडान राम्रो भयो, अवतरण हल्लो भयो, अवतरण हल्लो भयो।
उडान राम्रो भयो, अवतरण चाहिँ खल्लो भयो।
हो
अब अहिले पनि यो अनुसन्धान जस्तो अब हिजोसम्मको पूर्व उपराष्ट्रपतिको छोरालाई पनि होइन नियन्त्रणमा लियो, अन्य चाहिँ नि व्यक्ति, हाई प्रोफाइल व्यक्ति, बिग सर्ट के अरे उतिर पनि अनुसन्धान त लक्षित त छ होइन।
भने अहिले त हरेक दिन मान्छेलाई के लाग्न थाल्यो भने आज कुन चाहिँ ठुलो माछा पक्राउ पर्ने हो, मान्छेलाई अहिले त क्युरियोसिटी क्या त्यो खालको भइसक्यो नि त।
तर हो सबैको मुखमा अहिले हेर्नुहोस् है, सबै पार्टीको मुख, नयाँले त बोल्ने नै भए होइन, सबै पार्टीको मुखमा हिजो केही गर्न परेन जनताको लागि, मिसन 84 84 यो मिसन कम्प्लिट गर्नुहोस् न पहिला।
बोलिने भइहाल्यो।
यो मिसन जुन अहिले मिसन
मिसन 80 नै चलिराखेको छ, अनि मिसन 81 होला।
80मा अनुसन्धान र जति पनि हाई प्रोफाइल संलग्न भएका मुद्दा छन् यिनीहरूलाई सफल अवतरण गराउनुहोस् न। मिसन 80 केन्द्रित हुनुभयो भने मिसन 84मा तपाईँले यसको लाभांश चाहिँ लिन सक्नुहुन्छ।
जस्तो हजुरले भन्नुभयो यो गृहमन्त्रीले गरेको काम त डेफिनेटली हुँदै हो, तर प्रधानमन्त्रीको पनि केमिस्ट्री यसमा मिलेको छ, प्रधानमन्त्रीको स्ट्यान्ड बाई निर्देशन छ, त्यो भएपछि गृहमन्त्रीलाई काम गर्न पनि सजिलो भयो, किन अलिक प्रधानमन्त्रीलाई पनि क्रेडिट दिन पर्यो भन्ने कुरा आयो।
मिलेको छ मलाई, हो मिलेको छ, एकदम एकदम। किनभने प्राइम मिनिस्टरले सपोर्ट नगर्ने हो भने गृहमन्त्रीको एक्लो प्रयासले पनि हुन्न होइन। हामी त म त यही संस्थामै काम गरेर आएको मान्छे, मलाई थाहा छ है।
हो, तपाईँलाई थाहा छ नि भित्र कसरी काम हुन्छ भन्ने कुरा।
किनभने निर्देशन मैले पनि सघन प्रकृतिको मुद्दा अनुसन्धान गर्दा प्राइम मिनिस्टरको एउटा आदेश मैले फेस गरेको छु भने तपाईँको गृहमन्त्रीको आदेश अर्को मैले फेस चाहिँ नि गरेको छु। जस्तो पारस शाहको केसमा पनि पारस शाह पूर्व युवराजलाई गिरफ्तार गरेर ल्याउने त म हो पोखराबाट होइन, उहाँको जुन मुद्दा चलेको थियो मैले ल्याएको हो, मैले उहाँसँग मैले 8 घन्टा बिताएको छु पारस शाहसँग फुलबारी रिसोर्टमा।
तपाईँले पारस शाहलाई पक्राउ गर्नुभयो, तपाईँले त अचम्म अचम्म काम गर्नुभएको रहेछ त सर।
उहाँलाई गिरफ्तार गरेर चितवनको प्रहरीलाई जिम्मा लाउँदासम्मको त्यो त अब अहिले यो 1 घन्टा 2 घन्टामा यो सकिने लामो छ है।
यो फेरि कुराकानी गरौँला।
तर त्यो बेला चाहिँ नि उहाँलाई पक्राउ गर्न जाँदा तपाईँको राष्ट्रिय स्तरका न्युज मात्र होइन, अन्तर्राष्ट्रिय स्तरका मिडियाहरूले जुन ब्रेकिङ न्युज चाहिँ नि दिइरहेको थियो त्यो बेलामा मलाई दुई द्वारबाट चाहिँ नि आदेश चाहिँ नि आएको थियो होइन, त्यही पनि मैले पक्राउ गर्न सफल भएँ। त्यसले मैले यो भन्न खोजेको के भन्दाखेरि प्राइम मिनिस्टरको र गृहमन्त्रीज्यूको चाहिँ नि केमिस्ट्री मिल्यो भने हदैसम्म चाहिँ नि अनुसन्धान परिलक्षित चाहिँ नि हुने ग्यारेन्टी चाहिँ नि हुन्छ। हेर्नुहोस्,
प्रहरीमा पनि एक खालको मनोबल बढ्छ होला नि होइन, किनभने त्यहाँ राम्रो मान्छेहरू छन् नि, केही मान्छेहरू खराब होला तर ठुलो सङ्गठन त राम्रो छ नि।
एकदम मनोबल बढ्छ। तर प्रहरीको कुरा झिकिहाल्नुभयो है, म भुलुला, म भनिहाल्छु। हिजो मैले कता कता के सुने भन्दाखेरि गल्ती गर्नेहरू तत्काल चाहिँ नि कारवाहीमा पर्न सक्छन् है भन्ने सन्देश दिनको लागि प्रहरी अधिकृतलाई जिम्मेवारी मुक्त गराएर विभागीय कारवाही सुरु गरिएको यो गृह मन्त्रालयको विज्ञप्ति हो कि के हो अथवा कुन मैले मिडियामा हेरेको थिएँ, यो हेर्दा मलाई दिक्क लाग्यो। हेर्नुहोस्, किन दिक्क लाग्यो भन्दाखेरि गल्ती गर्नेहरू कारवाहीमा पर्न सक्छन् भन्ने सन्देश दिन भन्ने जुन अभिव्यक्ति आएको छ मैले मिडियामै हेरे हो।
त्यो त ठिकै हो त एक किसिमले होइन र?
त्यो होइन, त्यो अधिकृत तपाईँको प्रहरी अधिकृतलाई जुन बलिको बोको बनाइयो नि, भिक्टिमाइज भए प्रहरी अधिकृतहरू होइन, एउटा आयोगले प्रतिवेदन दिएकै भरमा कुनै अभियुक्त, सो कल्ड अभियुक्तले भनेको र अन्य स्रोतबाट सुनिएकै भरमा त्यो तथ्यपरक अनुसन्धान नगरी, छानबिन नगरी त्यसरी जिम्मेवारी मुक्त गर्दै जाने हो भने, जस्तो हिजो जुन मिडियामा आएको मैले कुरा यहाँले गरेँ नि, कारवाही पर्छन् है भन्ने सन्देश दिन चाहिँ नि प्रहरीलाई हटाइयो भन्ने जुन आयो नि, यहाँ त विशिष्ट व्यक्तिहरू संलग्न भएका मुद्दामा प्रहरीसँग चाहिँ नि प्रहरीले मेहनत गरेर प्रमाण सङ्कलन गरेको छ, त्यो व्यक्तिहरूलाई चाहिँ नि कारवाही गरेर सन्देश चाहिँ नि दिनु पर्दैन।
तर सर तर कुरा त बाहिर आयो नि, बयान गरेको कागजै च्यात्ने, यति लाखको डिल गर्ने, उसो गर्ने, त्यसो गर्ने, केही मान्छेलाई बचाउने, कसैलाई फसाउने, यो त अथोरिटीले यो काम त गर्नु भएन नि।
अब म भन्छु हो त्यो हो होइन,
फेरि यो प्रहरीको प्रश्न आएपछि वर्तमान र भूतपूर्व सबै प्रहरीहरू एक ठाउँमा आउनुहुन्छ क्या तपाईँहरू?
तपाईँ कल्पना गर्न सक्नुहुन्छ कुनै पनि मुद्दा जस्तो सिआइबी छ नि, सिआइबी चाहिँ नि अपराध महाशाखा मेट्रोको मातहतमा हुन्छ होइन, यो तपाईँको सिआइबी प्रत्यक्ष रूपले आइजीको मातहतमा हुन्छ, नक्सालको। प्रत्येक मुद्दाको अनुसन्धानमा निर्देशकले आवश्यकता अनुसार अथवा प्रत्येक दिन चाहिँ नि आइजीलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। आइजीले चाहिँ नि गृहमन्त्रीलाई, कहिलेकाहीँ त निर्देशकले सोझै पनि पिएमलाई र गृहमन्त्रीलाई पनि तपाईँको केसको बारेमा ब्रिफिङ चाहिँ नि गरेको सुनेको छु।
गर्न सक्छ।
मान्छे पक्राउ गर्न जाँदा जस्तो सामान्य व्यक्तिलाई त जसले पनि ल्याउन सक्ने भयो, अहिले त जतिसुकै यो सुन प्रकरणदेखि लिएर जुन हाई प्रोफाइलका व्यक्ति संलग्न भएका मुद्दाहरू छन् नि, यो मुद्दामा त विशिष्ट व्यक्ति पनि संलग्न छन्। तिनीहरूलाई ल्याउँदाखेरि के निर्देशकले को चाहिँ क्षमताले मात्रै चाहिँ नि गिरफ्तार गर्छ र गर्दै गर्दैन। गर्नको लागि चाहिँ नि कि त गृहमन्त्री कि त चाहिँ आइजी साहबको आदेश निर्देशकले लिनुपर्ने हुन्छ। मैले भने नि अघि प्रत्येक मुद्दा
ए ए ए भनेको अहिले गल्ती भएकै भए पनि एकजनालाई मात्र बलिको बोको बनाउने, त्यसको बाँकी चिन्हहरू त्यहाँ आइजीदेखि गृहमन्त्री, गृह सचिव, अब को को अथवा राजनीतिक अदृश्य पावरहरू हुन्छन् उनीहरूलाई स्किप गर्ने अनि एउटा मान्छेलाई कारवाही गरेर बलिको बोको बनाउने प्रवृत्तिको मात्रै तपाईँको असहमति यहाँनिर मात्रै हो।
हो। मैले तपाईँलाई स्पष्ट गर्न खोजेँ के भन्दाखेरि त्यो उपल्लो दर्जाको चाहिँ नि के अरे व्यक्तिहरूलाई होइन, जसलाई चाहिँ नि राज्यबाट संरक्षण प्राप्त छ, राज्य सञ्चालनमा पटक पटक बसेकाहरू पनि के होइन, त्यस्ता व्यक्तिलाई ल्याउनु पर्दा त निर्देशकले पक्कै पनि सोध्नुहुन्छ, जुनसुकै निर्देशक भए पनि। र त्यो बेलामा जुन तपाईँले भन्नुभयो नि च्यातै के बयान गराइयो, बयान गराएको कागज च्यातियो। अझ मैले त के पनि सुने भन्दाखेरि सिसिटिभीमा भएको त्यो फुटेजहरू पनि डिलिट गराइयो, त्यो कहाँसम्म सही कुरा हो थाहा छैन, आयोगले प्रतिवेदनमा दिएको छ क्यारे। भन्दाखेरि के त्यो सिबिआईको सिआइबीको निर्देशकको चाहिँ क्षमताभित्र थियो होला त्यो व्यक्ति, जुन व्यक्तिको बारेमा अहिले कुराहरू आएको छ सतहमा, उसले त प्रत्येक पल चाहिँ नि अनुसन्धानको प्रगति विवरण चाहिँ नि नक्साललाई र गृह मन्त्रालयलाई जाहेर गर्छ।
खैर यो पाटोमा हजुरको अलिकति फरक मात्र हो, तर समग्रमा हेर्दाखेरि सुन आयोग बन्ने भने किन यो आयोग बनाउने कुरा कामै छैन भन्ने जुन थियो र एउटा लामो रस्साकसीपछि मात्र आयोग बनाएको थियो र त्यसले लामो समय काम गरेर प्रतिवेदन बुझायो।
हो,
अब मैले चाहिँ यहाँनिर हेर्न खोजेको प्रक्रियामा उसले प्रतिवेदन बुझायो, प्रतिवेदन बुझ्ने बित्तिकै सायद भोलिपल्टै गृहमन्त्रीले प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुभयो, बुझाउनु भयो र इमिडिएट यहाँनिर है सर मेरो प्रश्न चाहिँ, अनि तुरुन्तै प्रधानमन्त्रीले मन्त्री परिषदको आकस्मिक बैठक राखेका छन्।
हजुर हजुर, हो,
यसको मैले सिरियसनेसको कुरा गरेँ। गृहमन्त्रीले प्रतिवेदन बुझे, गृहमन्त्रीले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाए, प्रधानमन्त्रीले आकस्मिक मन्त्री परिषदको बैठक बोलाए र सिङ्गो क्याबिनेटले कुनै दबाब प्रभावमा नपरी जो जो छन् कसैलाई पनि नबचाउने, जो जो छन् तिनीहरूलाई कारवाही गर्ने भनेर जुन एउटा फुल फ्रेज निर्देशन दिने काम भयो सिङ्गो क्याबिनेटले, यो स्पिरिट चाहिँ ठिक थियो होइन त? त्यसो भए
ठिक थियो। यो मैले अघि भने नि अभूतपूर्व आदेश हो, यो अभूतपूर्व आदेश। यही आदेशमा चाहिँ नि कायम रहनुपर्छ उहाँहरू पछिसम्म। मैले तपाईँलाई सुरुमा भनेको पनि त्यही हो। कुन बेलासम्म भन्दाखेरि प्रहरीले गर्ने अनुसन्धान गरिसकेपछि जुन प्रहरी प्रतिवेदन अभियोजनको लागि चाहिँ सरकारी वकिलका जान्छ नि तपाईँको, त्यो बेलासम्म यो स्पिड चाहिँ नि देखिनु पर्छ।
हजुर।
अहिले जुन जति पनि सरकारी स्तरबाट निर्देशन भएको छ, गृहमन्त्रीको सक्रियता देखिएको छ नि, यो त स्वागतयोग्य छ नि। तर नारायण काजी श्रेष्ठ जुन गृहमन्त्री हुनुहुन्थ्यो उहाँको बेलाको जस्तो नियति नदोहोरियोस्, यसैमा मात्रै चाहिँ नि सबैको चिन्ता र चाहिँ नि चासो हो कि।
तर दिपेश पुन पक्राउ पर्ने भन्ने कुरा त सामान्य थिएन होला नि एक किसिमले हेर्ने हो भने, पार्टीकै हिसाबमा हेर्ने हो भने पनि उनी त माओवादी केन्द्रको विद्यार्थी सङ्गठनको केन्द्रीय महासचिव, उपराष्ट्रपति, तत्कालीन उपराष्ट्रपतिका छोरा, ती उपराष्ट्रपति जसको बयान अघिल्लो पटक हजुरले मसँग गर्नुभएको छ, अरू भन्दाखेरि डर लाग्दैन थियो पासाङ भनेपछि त्यही बेलामा पनि प्रहरीहरूलाई एक खालको आउँथ्यो नि भाइब्रेसन, हजुरले भन्नुभएको थियो।
हेर्नुहोस्, सामान्य थिएन, सामान्य होइन। हिजोको गृहमन्त्री हो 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 एकदम हो हो,
ती पात्र आज प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पक्राउ परेका छन्, यो सामान्य कुरा त होइन सर।
त्यही त मैले भन्छु नि, अहिले राम्रो अभूतपूर्व चाहिँ नि आदेश आयो, अभूतपूर्व आदेश भन्छु। र म त अर्को पनि शब्द बेला बेलामा यहाँहरूसित सुखद आश्चर्य पनि हो यो, सुखद आश्चर्य हो यो।
सुखद आश्चर्य
हो, यो चाहिँ नि पछिसम्म चाहिँ नि कायम रहनुपर्छ। हिजो नारायण काजी श्रेष्ठज्यूले अरू गृहमन्त्रीभन्दा, विगतका अरू गृहमन्त्रीभन्दा राम्रै गरेको देखियो नि, त्यो गरेको कामलाई त प्रेज गर्नै पर्छ होइन।
गरेको भन्नु पर्यो, गरेको कामलाई गरेको भन्नुपर्छ।
तर उहाँलाई पनि हर्डल्स चाहिँ नि गरियो कि उहाँले गर्दा गर्दैको काममा पनि अब कुन तहबाट हो हामी सबैले बुझ्छौँ होइन, हर्डल्स चाहिँ नि भयो, उहाँले चाहिँ नि राम्रो नियत राखेर काम गरेको जस्तो देखियो तर रोकियो होइन। त्यो बेला चाहिँ नि दिपेश पुन पक्राउ नपरेको पनि त्यही अवस्था होला। अहिले चाहिँ नि त्यो अवस्था रहेन होइन। गृहमन्त्रीजीले चाहिँ नि ब्रिफिङ जुन गर्नुभयो आयोगको प्रतिवेदन होइन, रिपोर्ट, त्यो गर्ने बित्तिकै यो एक्सनमा चाहिँ नि आएको देखिया छ। यो मैले भने नि यो सुखद आश्चर्य हो, यो कायम चाहिँ नि रहिरहनु पर्छ।
प्रचण्ड पनि अब माओवादी होस् कि जोसुकै वादी होस्, अपराधी हो भने यसलाई नछोडौँ, साह्रै बदनाम भइसक्यो भन्ने एउटा त्यो तहको बुझाइमा पुगेका छन् कि क्या हो जस्तो लाग्छ।
यस्तो छ होइन, हो हेर्दा त्यस्तो छ, तर उच्च पदस्थ हाम्रो देशमा चाहिँ नि राज्य सञ्चालकहरूको चरित्र कस्तो देखियो भन्दाखेरि आज बोलिएको कुरा साँझ के अरे दिउँसो चाहिँ नि अन नगर्ने होइन, ग्रहण नगर्ने, स्वामित्व नलिने र दिउँसो बोलेको कुरा राति स्वामित्व नलिने, ओन नगर्ने, त्यो चाहिँ नि क्यारेक्टर देखिया छ नि त।
यसो हेर्दाखेरि भोलि त फेरि हामी शङ्का त गर्नु पर्यो फेरि।
पोलिटिकल फिगरहरूको त्यो चाहिँ नि पोलिटिकल क्यारेक्टर देखिएको चाहिँ नि हाम्रो देशमा जुन अहिले चाहिँ नि आदेश आएको छ, नयाँ चाहिँ नि एउटा वातावरण बनिया छ नि त होइन। कुनै पनि अपराधमा संलग्न जस्तोसुकै चाहिँ नि के अरे हाई प्रोफाइल व्यक्ति, ठुला व्यक्ति होस्, तिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने जुन यो वातावरण चाहिँ नि बन्यो नि, त्यो
भने एउटा जनतामा सकारात्मक भाइब्रेसन जानलाई धेरै समय पनि नलाग्ने रहेछ नि, धेरै काम पनि गर्न नपर्ने रहेछ नि।
लाग्दै लाग्दैन नि। किन हेर्नुहोस्,
ड्याङ ड्याङ आयो, सुरु गरे, फाइल खोल्ने, यसो गर्ने उसो गर्ने, गइसक्यो क्या।
जनता कति सोझा छन् हाम्रो नेपाली जनता, उनीहरूले भुलिसके। हिजो चाहिँ नि यही नेतृत्वहरूले पटक पटक सत्तामा बसेका यही नेतृत्वहरूले जघन्य अपराध र सङ्गठित अपराध गर्ने व्यक्तिलाई लुकाए होइन, जेलबाट उन्मुक्त गराए। जनताले त भुलिसके त्यो। एउटा यो काममा हेर्नुहोस् त, सर्वत्र चाहिँ नि खुसियाली चाहिँ नि व्यक्त गरेको अवस्था छ। नेपाली जनता त यति सोझा छन् कि हिजोको जघन्य प्रकृतिको घटना लुकाउने उहाँहरू नै हो, जनताले बिर्से।
हेर्नु, एउटा सुशासनको प्रत्याभूतिको तिर्खा चाहिँ कति रहेछ क्या नेपाली जनतामा।
छ छ छ
सुरु भयो है, राम्रो हुँदैछ है, गर्छ है यसले, ल थाल्यो है, आँट्यो है, ल समाउन थाल्यो है, दिपेश पुनै समात्यो है, ल मरा आयो है भन्दा मात्रै पनि हेर्नु न साथ दिँदो रहेछ नि जनताले।
एउटा शिवशक्तिजी, म भनौँ जनता कति सोझा छन्। विकास निर्माणको काम, शैक्षिक स्तरमा सुधार होइन, मेडिकल क्षेत्रमा कस्तो बिजोग छ, लुटेका छन् जनतालाई होइन। तपाईँको त्यो मानसिकतामा रहेका नागरिक, उनीहरूलाई विकास नगरिदिए, शिक्षामा चाहिँ सुधार नगरिदिए तापनि हिजोका दिनमा बोलेनन्, आज चाहिँ नि अपराधीहरू लक्षित अनुसन्धान जुन सुरु भएको छ नि, त्यसमा नै नेपाली जनताहरूले खुसियाली साटासाट चाहिँ नि गरिरहेछ।
भने यो बिर्सिन सक्ने, माफी दिन सक्ने फराकिलो छाती, एउटा सोझोपन भन्ने कि के भन्ने, त्यो चाहिँ हाम्रो नेपालीहरूको जिनमै छ कि क्या होइन।
ल हेर्नुहोस्, हो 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 हो,
बिर्सिने क्या सबै चिजहरू, आज राम्रो गऱ्यो भने बरु हिजोको जेसुकै कुराहरू पनि बिर्सिने
राज्यले गर्ने नागरिकको हकमा गर्ने आधारभूत दायित्व नगर्दा पनि जनता चाहिँ चुप्प छन्। तर एउटा अपराधीहरूलाई, किनभने आजित भइसकेका छन् नि जनताहरू, आँखै अगाडि टुलु टुलु आफ्नो आफूले चाहिँ बुझाएको कर लुटिरहेको चाहिँ नि साक्षी र भोक्ताको रूपमा चाहिँ नि जनताले हेरिरहेछन् नि, आफै हुन् नि, साक्षी पनि आफै हो, भोक्ता पनि आफै हो।
होइन। अनि त्यही त जनताको त्यही सोझोपनको नि यिनीहरूले फाइदा उठाउँछन्, पटक पटक फाइदा उठाइराखेका छन् हरेकचोटि।
करेक्ट करेक्ट। र अर्को फाइदा उठाएको के भन्दाखेरि उहाँहरूलाई एउटा भ्रम चाहिँ नि जनताले चिर्नुपर्छ कि। हेर्नुहोस्, म एउटा राम्रो नियतले भनिरहेको छु, यो नराम्रो कोही प्रति मेरो लक्षित होइन। जनताले एउटा भ्रम के चिर्नुपर्छ भन्दाखेरि उच्च पदस्थ नेताज्यूहरू जुनसुकै मञ्चमा जाँदा पनि हामीले जे जस्तो कर्म कुकर्म गरे तापनि जनताले चाहिँ नि ताली पिटिहाल्छन् भन्ने यो चाहिँ नि मानसिकता, यो कल्चरमा उहाँहरू सधैँ चाहिँ नि मनोविनोद चाहिँ नि गरिराख्नु भएको छ। यो कल्चरमा, यो मानसिकतामा बसेर उहाँले जहिले पनि सत्तामा मनोविनोद गरिरहेको बेलामा यो भ्रम जनताले चाहिँ नि चिर्नुपर्छ होइन, ताली बजाउने। तर हेर्नुहोस् शिवशक्तिजी, यहाँ त को मुखबाट बोली निस्कनै पर्दैन, ओठले हरकत गर्ने बित्तिकै ताली पिट्ने चाहिँ नि हाम्रो मानसिकता छ, चिर्नुपर्छ। किन
यताबाट ओठ फरफराउँदा तलबाट ताली पर आएर थाहा नै छैन।
ताली अब के आउने हो, भित्रबाट के आउने हो थाहा छैन है। त्यो यो मानसिकतामा अब बस्न हुन्न
अहिले केही नेताले त ताली बजाउने मान्छे पनि बोकेर हिँड्न थाले रे, तल बस्ने सही हो सही हो भनेर ठोक्ने अरे आजभोलि त।
हो। राम्रो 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 नेताजीहरू पनि हुनुहुन्छ नि, नभएको त कहाँ हो र।
हामीले प्रवृत्तिको कुरा गरे, केही मान्छेहरूको नराम्रो कुराको कुरा गरेको।
तर हो, हामीले प्रवृत्तिको कुरा चाहिँ नि गरे, यो अवस्था छ हेर्नुहोस्।
तर जस्तो हजुरले यसरी एक खालले मुक्त कण्ठले नै भन्नुपर्छ गृहमन्त्रीज्यूको स्पिरिटलाई साथ दिनुभएको छ, किन यो आज राम्रो काम गर्दाखेरि प्रशंसा गरियो भने भोलि नराम्रो काम गर्दाखेरि आलोचना गर्ने नैतिक तागत पनि रहन्छ होइन, त्यस कारणले।
एकदम एकदम एकदम
तर उहाँलाई त खोइ त अघिल्लो पटक पनि जम्मा 32 दिनको गृहमन्त्री भयो, अहिले पनि लामो टिक्न देलान् जस्तो छैन। तपाईँले संसदको दृश्य हेरिरहनु भएको छ, नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामासम्मै मागेर संसदमा बखेडा गरिराखेको छ।
छैन छैन हेर्दाखेरि हो हो हो
यो हरकत भन्ने कि अथवा के, कुन शब्द दिने मलाई थाहा छैन, हजुरबाट जाओस् न यसको प्रतिक्रिया।
होइन होइन होइन, एउटा के मैले सुरुमा पनि तपाईँलाई भने नि, पोलिटिकल इमान्दारिता नै भएन कि नेताजीहरूमा होइन।
संसदमा जे खालको एउटा दृश्य देखिराखेको छ,
हामीले आफ्नो भविष्य त उहाँहरूलाई सुम्पिया छौँ नि, हामी नागरिकले, स्वतन्त्र नागरिकले त हाम्रो भविष्य उहाँहरूलाई सुम्पिया छौँ नि होइन। अब जुनसुकै इस्युहरूमा पनि खेलवाड त गरिदिन भएन नि होइन। अहिले संवेदनशील विषय छ, केही समय चाहिँ नि कुर्दा होइन, उहाँहरूले गरेको कामलाई ल प्रशंसा पनि उहाँहरूले नगरोस्, ताली पनि नपिटोस्, तर राम्रो काम गरिरहेकोमा त मौन समर्थन त गरिदिनु पऱ्यो नि। मौन समर्थन भन्न खोजेको के भन्दाखेरि अहिले यो अनुसन्धान हाई प्रोफाइल लक्षित अनुसन्धान चाहिँ नि भइरहेको छ होइन। उहाँमाथि चौतर्फी चाहिँ तपाईँको आरोपहरू लक्षित गरिदिने, हडल्सहरू चाहिँ नि क्रिएट गर्ने बित्तिकै आन्दोलन के अरे अनुसन्धान त प्रभावित हुन्छ। किनभने गृहमन्त्री हेरी पनि हुन्छ कि अनुसन्धान होइन। गृहमन्त्री परिवर्तन हुने बित्तिकै अनुसन्धानले पनि एउटा चाहिँ डिरेल गर्छ कि त्यसले पनि।
त्यसो अहिले काङ्ग्रेसले जे बखेडा झिकिराखेको छ रवि लामिछानेको विषयमा प्रश्न उठाएर संसदमा, यो गलत छ भन्ने कुरा सिधा हजुरको कुरा होइन?
मलाई त त्यस्तो लाग्छ, किनभने भर्खरै अब सत्ताबाट उहाँहरू बहिर्गमन हुन परेछ, त्यो पनि कुण्ठा होला।
त्यसो कुण्ठा मात्रै हो यो।
फेरि मैले देखेको न्युजहरू हेर्दाखेरि अहिलेको गृहमन्त्रीज्यूले जुन संसदमा बोलेर पनि अलिकति अभिव्यक्तिहरू उहाँहरू लक्षित अभिव्यक्ति पनि दिनुभयो कडा कडा है। र अर्को कुरो हो, त्यही त उहाँले कडा अभिव्यक्ति पनि दिनुभयो होइन।
उहाँले भन्नुभएको छ बोल जवाफ दिन पाउन 9 मिनट मात्रै, काङ्ग्रेसलाई बेहोस हुने गरी जवाफ दिन्छु भन्नुभएको छ रवि लामिछानेले त।
अब उहाँहरू पनि बहिर्गमित चाहिँ हुनुभएको छ भर्खर। र अर्को कुरो यो सत्ता समीकरणको चेन्ज हुँदाखेरि यो अहिलेको गृहमन्त्रीज्यू चाहिँ नि बालुवाटार र चाहिँ बालकोट चाहिँ धेरै पटक चाहिँ नि दौडधुप गरेको पनि देख्नु भएको छ सबैले होइन। त्यसको पनि रिस हो कि के हो होइन। तर अब काम गर्ने हुटुटी जागेको बेला हरेक इस्युहरूमा चाहिँ नि हडल्स चाहिँ नि क्रिएट गर्दै जाने हो भने अनि उहाँहरूले पनि त कुनै पनि पार्टी भनौँ न, म यो दल भन्ने छैन, अरू अरू राजनीतिक पार्टीहरूले पनि त सुशासनको पक्षमा त बोल्नुहुन्छ नि बेला बेलामा। सुशासन भनेको के हो? भ्रष्टाचार रहित चाहिँ नि शासन पनि त हो त होइन, समाज पनि त हो त होइन। त्यसले गर्दा काम गर्ने अवस्था आउँदाखेरि यसरी अब्सटेकल्सहरू चाहिँ नि क्रिएट गर्नु
खालि सर मेरो प्रश्न चाहिँ कोही माथि पनि नैतिकताको प्रश्न उठाउनेले आफू त नैतिक धरातलमा उभिएको हुनु पर्यो नि।
हजुर करेक्ट एकदम
आफू चाहिँ अनैतिकताको आलमा डुबेर अर्कालाई नैतिकताको चाहिँ नि पाठ पढाउनु त भएन, प्रश्न सोध्नु त भएन होला।
भएन भएन उहाँ होइन, सब एकदम ठिक भन्नुभयो।
के हो कुरा?
सबै राजनीतिक दल सत्तामा हुँदा अपराधीहरूलाई त के अरे कार्पेट बिछाएर स्वागत गर्ने उहाँहरू हो। कालान्तरमा पालै पालो हो, के को लागि? सत्ता जोगाउनुको लागि।
होइन, यही रिगल भन्ने गुन्डा अस्ति नेपाली काङ्ग्रेसको सिफारिसमा गत सरकारले चाहिँ निकालेको होइन र भनेको रामचन्द्र पौडेलले, जो काङ्ग्रेसकै ब्याकग्राउन्डका राष्ट्रपति, म उदाहरण दिएको, त्यो चिज चाहिँ ठिक थियो नेपाली काङ्ग्रेसलाई होइन त, तरुण दलको कार्यकर्ता हो रिगल।
त्यही भनेको मैले भनेकै त्यही हो। यो रिगल मात्र होइन। हो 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 ठिक भन्नु हो।
तर अहिले रवि लामिछाने माथि नैतिकताको प्रश्न गरिरहेका छ।
अरूतिर औँला ठड्याउँदा बाँकी चारवटा औँला आफूतिर पनि लक्षित चाहिँ नि हुन्छ है भन्ने कुरो सबैले बुझ्नुपर्छ कि।
फेरि एउटा सामान्य कुरा है सर, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीले पक्राउ गरेर अदालतमा मुद्दा चलेर पूर्व पक्षका लागि थुनामा पठाउँदाखेरि समेत केन्द्रीय सदस्यबाट निलम्बन समेत गरेन यही काङ्ग्रेसले।
हजुर भएन भएन
उनी निलम्बन नभइकनै अदालतको आदेशले धरोटीमा छुटेर आएर अहिले पार्टी काममा सक्रिय छ।
हो।
त्यहाँ कतै नैतिकताको प्रश्न उठेन। अनि अहिले होइन भने नेपाली काङ्ग्रेसका लागि चाहिँ नैतिकता लोकतन्त्र अरूका लागि मात्रै हो कि उसका लागि पनि हुन्छ भनेर जनताले प्रश्न गर्यो भने जवाफ के देला?
आफू आफू नैतिक हुनुपर्ने, अरूलाई अनैतिक भनेर ट्याग चाहिँ नि झुन्डाउनु अगाडि आफू कति नैतिक छु भन्ने कुरा हेक्का राख्नुपर्छ। जनताले त विगतको इतिहास त सबै पार्टीको त भुलेको चाहिँ नि कहाँ छन् र होइन। मैले अघि भने नि तपाईँको है, आलो पालो के अरे अपराधीहरूलाई है फुलमाला लगाएर चाहिँ नि कार्पेट बिछाएर स्वागत चाहिँ नि गरेकै उहाँले। अहिले अरूमाथि औँला ठडाउँदाखेरि हिजोको दिनमा म कति नैतिक थिएँ भनेर ऐनामा चाहिँ हेर्नुपर्छ आफूलाई पनि।
त्यो त व्यवहार, लोकतन्त्र भने खालि भजन मात्रै, ओठको भजन मात्रै होइन नि, व्यवहारमा देखिन पर्यो नि।
हो,
यस्ता चिज सबैका लागि एउटाको मात्र कुरा भएन।
सबै पार्टीहरू चुकेका छन् नि। त्यही त शिवजी,
फेरि हाम्रोमा कस्तो खराब कल्चर भयो भने सत्ता पक्षमा हुँदा एउटा माइन्डसेट, प्रतिपक्षमा गयो फेरि ऊ त्यो अर्को माइन्डसेट।
हो हो
कस्तो यत्रो लामो भइसक्यो हाम्रो लोकतन्त्रको अभ्यास, तर व्यवहारमा चाहिँ किन म्याच्योर नभए होला कि सर?
हो,
सत्ता पक्ष भयो ऊ तुरुन्त परिवर्तन भइहाल्यो, अब प्रतिपक्ष भयो अब एकदम विरोधै गर्नुपर्छ, हरेक कुरामा बखेडै गर्नुपर्छ भन्ने प्री माइन्डसेटबाट ऊ प्रस्तुत हुन्छ क्या।
त्यो गलत कुरा, त्यो गलत कुरा। यो मुद्दा हेर्नुहोस्, यो मुद्दा धेरै के अरे नेपाली जनताहरूले नजिकबाट निहालेको मुद्दा हो कि यो है। र नेपाली मात्र होइन, हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि क्षेत्रबाट पनि यो मुद्दालाई नजिकबाट चाहिँ नि इन्ट्रेस्ट दिएर चाहिँ नि हेरिरहेछन्। अब भन्दाखेरि त यो डिप्लोमेटहरूलाई चाहिँ के चासो भयो यो मुद्दा भन्ने पर्न सक्ला।
सक्ला,
हामीलाई डोनेसन आउँछ कहाँबाट? बाहिरबाट। अनुदान कहाँबाट आउँछ? बाहिरबाट, होइन? समग्रमा भनौँ न, समग्रमा अन्तर्राष्ट्रिय समुदायकै सहयोगमा पनि त हाम्रो देश चाहिँ रन गरिरहेछ नि त, होइन?
हो हो,
यो अपराधी वातावरण छ र यहाँका राज्य सञ्चालकहरू चुर्लुम्म अपराध कर्ममा चाहिँ डुबेका छन्, यिनीहरूलाई सहयोग गर्न हुँदैन भनेर यी संस्थाहरू चाहिँ नि दातृ संस्थाहरूले युटर्न चाहिँ नि गर्ने बित्तिकै नेपालीहरूको चाहिँ नि लिभिङ स्ट्यान्डर्ड चाहिँ नि के होला, उनीहरूको भोलिको भविष्य चाहिँ नि के होला, ल भन्नुहोस् त। यो सोचनीय विषय छ। त्यसले गर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमै चाहिँ नि चासो र चिन्ताको रूपमा हेरिएको यो विषयलाई यो पोलिटिकल चाहिँ नि के अरे मथिङ्गल उहाँहरूको बिचमा चाहिँ नि होला, होइन? जेसुकै होस्, जेसुकै होला, तर मुद्दा चाहिँ नि प्रभावित हुने हदसम्मको चाहिँ नि अब्सटेकल्सहरू चाहिँ नि क्रिएट गर्नुभयो भने यो मुद्दामा पनि सबैको लागि दुर्भाग्य हुन्छ।
जेसुकै होला त्यो हामीलाई मतलब भएन।
हेर्नुहोस्,
खालि अहिले गृहमन्त्री कुन पार्टीबाट छन्, प्रधानमन्त्री कुन पार्टीबाट छन्, विपक्षी कुन पार्टीमा छन्, त्यो मतलब छैन तपाईँहरूलाई, होइन?
मतलब राख्नुहुन्न। हो, तपाईँहरू लड्नुहोस्, ठिक छ, लड्नुहोस्, भोलिका दिन लड्नुहोस्, तर यो मुद्दालाई सफल अवतरण गराएर लड्नुहोस् न तपाईँहरू।
जेसुकै होला तपाईँको पुष्पकमल दाहाल माओवादीका अध्यक्ष हुन् कि के का हुन् मतलब छैन, उनी यो देशका प्रधानमन्त्री हुन्।
छैन। हो
रवि लामिछाने कुन पार्टीका सभापति हुन् मतलब छैन, उनी यो देशका गृहमन्त्री हुन्।
हो हो
र तपाईँको चाहिँ क्लियर कट जवाफ हजुरको मैले कसरी बुझेँ भने गृहमन्त्री एउटा काम गर्ने ड्युटीमा छन् अहिलेलाई, स्पिरिट एकदमै छ, भोलिका दिनमा गुण र दोषका आधारमा समर्थन आलोचना गरौँला र अहिले उनको स्पिरिटलाई यो हुटुटीलाई काम गर्न दिनुपर्छ भन्ने हजुरको प्रष्ट क्लियर कट कुरा यही बुझेँ है मैले।
हो हो, दिनुपर्छ, एकदम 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 हो। तपाईँ हेर्नुहोस् है, कस्तो मुलुककै अस्तित्वको कुरा आइसक्यो। मैले किन भन्न खोजेँ भन्दाखेरि संविधानको रक्षा गर्ने संवैधानिक निकाय, संरक्षक, संविधानको संरक्षक उपराष्ट्रपतिको कार्यालय नै तपाईँको तस्करी पेसामा चाहिँ नि प्रयोग हुन्छ, अगाडि बढ्छ।
अखडा अखडा सुन तस्करीको अखडा भए रहेछ उपराष्ट्रपतिको कार्यालय।
हेर्नुहोस् त, सम्पूर्ण अखाडा हेर्नुहोस् त, त्यो उपराष्ट्रपतिको कार्यालय चाहिँ नि सुन तस्करको लागि स्वर्णभूमि भएको देखिएन। यो सन्देश कस्तो गइरह होला, किन उहाँहरूले चाहिँ नि नसोच्नु भएको, होइन? हो, यसलाई करेक्सन गर्न पनि होइन है, त्यो गलत व्यक्ति त्यो बेलामा त्यो ठाउँमा थियो, अब चाहिँ नि सच्चे छौँ है हामी भने सन्देश दिनलाई पनि त संवेदनशील चाहिँ नि हुनु पर्ला नि। मेरो पनि केही विदेशी साथीहरू चाहिँ नि हुनुहुन्छ के, उनीहरूले चाहिँ नि यस्तो यस्तो नराम्रो चाहिँ नि धारणा बनाएका छन् हाम्रो नेपालको नेताहरूको बारेमा कि यो मुद्दाले सफल अवतरण लियो भने धेरै हदसम्म चाहिँ नि विदेशी चाहिँ नि सङ्घ संस्थाहरू पनि आश्वस्त हुन्छन्।
हजुरले विदेशी साथी भन्नुभयो, ठ्याक्कै सम्झेँ, एकजना हाम्रो पूर्व मन्त्री नै हुनुहुन्छ, चिन्नु पनि हुन्छ हजुरले, दीपक गेवाली, उहाँले मसँग अन्तर्वार्तामै भन्नुहुन्थ्यो विदेशी साथीहरूलाई हाम्रो त नेपालमा यस्तो राजनीति हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर भन्दाखेरि एकदम अचम्म मानेर जोक गर्दैछौ मसँग भन्छन् रे क्या साथीहरूले, नपत्याएर त्यस्तो हुन्छ अरे लाग्दो रहेछ क्या यहाँ अवस्था हेर्दाखेरि क्या।
हो हो हो, त्यो कल्पनै गर्न सकिन्न। मैले अस्ति कता केही 1-1.5 महिना अगाडि हेरेको थिएँ।
हो
हुन त म त्यो देश गएको छु, डेनमार्क, होइन? म डेनमार्कमा चाहिँ नि जाँदाखेरि 3 दिन जति बसेको थिएँ। त्यहाँ चाहिँ नि साइकलको लेनहरू छ क्या, धेरैजसो व्यक्तिहरू साइकलमा हिँड्छन् त्यहाँ। मैले त्यो बेलाको प्राइम मिनिस्टरलाई मैले साइकलमा हिँडेको देखेँ क्या, संयोगले म भेट भयो, म हिँडिरहेको थिएँ त्यहाँ, होइन?
ए अच्छा
र त्यही देशमा अस्ति भर्खर 1-1.5 महिना अगाडि एउटा श्रम मन्त्री हो क्या अरे, कार्यालयको काम सिद्धिएपछि घर जाँदाखेरि खानेकुरो अलिकति किनेर है, बर्गर हो क्या अरे किनेर ट्रेन चाहिँ नि कुरिरहेका छन् कि त्यहाँ कुरिरहेको चाहिँ नि दृश्य छ क्या त्यहाँ, न बडीगार्ड छ न कोही छ। यहाँ हेर्नुहोस् त, पार्टी प्यालेसहरूमा जानुहोस् त तपाईँ, 2-4 जना बडीगार्ड चाहिँ नि नभएको कोही पनि देखिँदैन। अहिलेको गृहमन्त्रीजीले आफैले गएर त्यो के अरे स्थलगत गएर लुकाइन्छ। यहाँ हेर्नुहोस्, स्थलगत गएर चाहिँ नि त्यो सुरक्षाकर्मीहरू दुरुपयोग भएका है, फेरि थ्रेट भएकालाई चाहिँ नि दिनुपर्छ, तर के भन्दाखेरि आवधिक रूपले विश्लेषण गरेर मात्रै के थ्रेट छ कि छैन। मैले त यहाँको नेताजीहरूलाई अधिकांशलाई त आन्तरिक तथा बाह्य थ्रेट चाहिँ छ जस्तो मलाई लाग्दै लाग्दैन, सान शौकतको लागि छ।
भने यहाँ त सान सौकतको विषय बन्यो, दुई चारजना पिएसओ लिएर नहिँडेसम्म, दायाँ बायाँ गर्ने कार्यकर्ता नभएसम्म त मजा नआउने, हैसियत नपुग्ने भन्ने भयो अहिले त।
अब त्यसरी देशको कार्यकारी प्रमुख जुन देशमा साइकलमा हिँड्छन्, मन्त्रीले ट्रेन कुरेर चाहिँ जाने देशहरू पनि छन् नि। त्यहाँका नेताहरूले उपराष्ट्रपति कार्यालय नै चाहिँ नि तस्करीको लागि स्वर्णभूमि हो नेपालमा थियो भन्ने सन्देश चाहिँ नि गएको छैन होला।
हेर्नु न, ती देशहरूमा जनता चाहिँ कार चढ्ने हैसियतमा छन्, बरु मन्त्री प्रधानमन्त्रीहरू अब त्यो रहरले भनौँ जेसुकैले भए पनि बरु साइकलमा हिँडिदिन्छन्।
हो हो हो,
यहाँ त झोलुङ्गे पुलसम्म छैन जनता हिँड्नको लागि भनेको हो।
छैन छैन।
अनि यहाँ चाहिँ कार गाडी घोडा लावा लस्कर सेना पुलिस सबै चाहिने स्थिति भएछ,
झोलुङ्गे पुल र पुल, झोलुङ्गे पुल र पुल चाहिँ नि छन्, सडक के अरे कागजमा छ,
कागजमा मात्रै छ।
वास्तविक ठाउँमा चाहिँ नि छैन। यो कल्पनाको विषय पनि हुन सक्दैन विदेशीको लागि त। हाम्रो देशमा त्यो त यथार्थ छ, कल्पना होइन, विपनामा छ त्यो कुरा त, हेर्नुहोस् त।
अब ठ्याक्कै सर, अब ठ्याक्कै अन्तिम अन्तिममा चाहिँ आजै मात्रको ब्रेकिङ कुरा चाहिँ के छ भने अघि मात्रै 10 बजे आसपासमा गृहमन्त्रीले अर्को मिटिङ गर्नुभयो।
हजुर हजुर,
त्यहाँ चाहिँ आइजीदेखि अहिलेको नवनियुक्त सिआइबीको प्रमुख समेतलाई राखेर यो बाँसबारी छाला जुत्ता उद्योगको जग्गा प्रकरणको अनुसन्धान जहाँ पुगेको छ तुरुन्त यसलाई अगाडि बढाउनु र विनोद चौधरीलाई पनि बयान लिनु भनेर स्ट्यान्ड बाई उहाँले निर्देशन दिनुभयो भन्ने भर्खरै खबर आएको छ। तपाईँलाई कस्तो लाग्यो?
राम्रो कुरा यो, राम्रो कुरा हो, यो चाहिँ हुनुपर्छ।
यो ठिक कुरा हो यो?
किनभने यो मुद्दा, यो हाई प्रोफाइल व्यक्तिहरू संलग्न भएको सुन तस्करीको मुद्दामा सरकारले चासो दियो भने विगतमा रोकिएका अनुसन्धान, रोकिएका मुद्दाहरूमा अनुसन्धान गर्नु भनेको त्यो त राम्रो सङ्केत हो नि त्यो त।
तर विनोद चौधरी भन्ने कुरा आयो नि त, यसले चाहिँ अलिकति बजार ततायो क्या। विनोद चौधरी किन हिजो त उनी छुटेका थिए, उनी अनुसन्धानको दायरामै थिएनन्, उनका भाइ पनि अदालतको पनि आदेश कस्तो थियो हामीले हेरिहाल्यौँ होइन। यसले त एउटा तरङ्ग गयो नि। एकातिर काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग्नु, काङ्ग्रेसकै सांसद विनोद चौधरीमाथि सिआइबीले बयान लिन थाल्नु, यसले त विषय पेचिलो बन्यो नि अब त, होइन र?
मुख्य म तपाईँलाई संक्षेपमा के भन्न चाहेँ भने अहिलेको जुन सक्रियता छ नि स्वागत योग्य छ। यसले चाहिँ नि सबैलाई सुखद आश्चर्यमा पारेको छ, अभूतपूर्व छ। यो चाहिँ नि भोलि अनुसन्धानबाट प्रहरी प्रतिवेदन अभियोजनको लागि चाहिँ नि जाने दिनसम्म चाहिँ नि भयो भने अझ सर्वत्र चाहिँ नि यो चाहिँ नि सुखद चाहिँ नि सन्देश हुन्छ।
खालि अहिलेका लागि चाहिँ उठान ठिक छ, अब बैठान कस्तो हुन्छ, अवतरण कस्तो हुन्छ, बिचमै बन्द हुन्छ कि हुँदैन फाइल भन्ने मात्रै अब जनताले हेर्नुपर्ने विषय, खबरदारी गर्नुपर्ने, प्रश्न गर्नुपर्ने या समर्थन नै गर्नुपर्ने ठाउँ चाहिँ यहाँनिर छ होइन।
अवतरण चाहिँ नि कस्तो हुन्छ त्यो त्यो त्यस एकदम एकदम हो, एकदम यही हो, हो
ठ्याक्कै एउटा सन्दर्भ चाहिँ अस्ति गृहमन्त्रीज्यूले एउटा स्ट्याटस लेख्नुभयो, कतिले ठिकै भने कसैले यो अलिकति सस्तो लोकप्रियताका लागि भने, जे उहाँले चाहिँ देशैभरिका प्रहरीहरूलाई सम्बोधन गरेर यो कसैको पनि सोर्स लाग्दैन, गुन्डा सुन्डा तस्कर यस्तालाई ठिक पार्नलाई मेरो फोन पनि कुर्ने होइन, मेरो आदेश पनि कुर्ने होइन, तपाईँहरूले नियम कानुन देखाउने, ड्याङ्गी ड्याङ कारवाही गर्ने भनेर उहाँले सार्वजनिक अपिल गर्नुभयो। फेरि तपाईँहरू त चेन अफ कमान्डमा विश्वास गर्नुहुन्छ, अब गृहमन्त्रीले सिधै गर्दा एउटा त तलसम्मको प्रहरीलाई पनि मनोबल बढ्ला भनेर पनि हेर्न पर्ला, अथवा चेन अफ कमान्डका हिसाबमा अथवा प्रक्रियाको हिसाबमा चाहिँ यो कुरा ठिक हो कि बेठिक हो सर?
हो। होइन, यो कुरा उहाँले त्यसरी सार्वजनिक रूपले भनिदिँदाखेरि प्रहरीहरू डिलेमामा पर्छन् के गर्ने के नगर्ने।
हो, दोधारमा पर्छन्।
हाकिमले एउटा आदेश चाहिँ नि दिन्छ होइन, आफ्नो इमिडिएट कमान्डरले एउटा आदेश दिन्छ, सुपरिवेक्षण गर्ने तहबाट अर्को आदेश आउँछ, मुख्य गृह मन्त्रालयको माथोर व्यक्तिबाट यस किसिमको आदेश आउँछ भन्दा डिलेमामा पर्न सक्ने सम्भावना हुन्छ।
ए
त्यसले गर्दा आइजी साहबलाई चाहिँ नि, आइजी साहबलाई गृहमन्त्रीले बोलाएरै स्पष्ट आदेश चाहिँ नि दिनुपर्छ र त्यो आदेशको कार्यान्वयन चाहिँ नि भएको छ कि छैन निरन्तर रूपले चाहिँ नि ब्रिफिङ चाहिँ नि आइजी साहबबाट लिनुपर्छ। त्यसो गर्यो भने गृहमन्त्रीज्यूले दिएको आदेशको कार्यान्वयनको स्ट्याटस पनि थाहा हुन्छ, मैले दिएको आदेशको चाहिँ नि कार्यान्वयन चाहिँ नि कुन तहसम्म भइरहेछ भन्ने पनि उहाँलाई चाहिँ नि थाहा हुन्छ, ब्रिफिङ हुन्छ होइन। त्यो कुरो यसरी सर्वत्र चाहिँ नि दिँदाखेरि प्रहरी अनुसन्धानमा खटिने प्रहरी टिम चाहिँ नि अलि डिलेमामा चाहिँ नि पर्न सक्ने सम्भावना म देख्छु।
अब ठ्याक्कै मेरो अन्तिम प्रश्न चाहिँ गृह मन्त्रालय भनेको प्रत्यक्ष जनताको सुशासनसँग जोडिने कुरा भयो, त्यो शान्ति सुरक्षादेखि लिएर अरू प्रशासनिक कामहरूदेखि धेरै चिजहरू गृह मन्त्रालय मातहतमा छन् र तपाईँ त्यही मातहतको कुनै चेनमा लामो समय काम गरेर बाहिरिनु भएको र सायद यो हाम्रो गृहमन्त्रीज्यूलाई पनि एउटा सहयोगी सामग्री पनि बन्न सक्ला, हामी पठाइदिन्छौँ भने कि एउटा गृहमन्त्रीले चाह्यो भने जनताले प्रत्यक्ष रूपमा सुशासनको शान्तिको अनुभूति गर्ने गरी यस्ता यस्ता कामहरू पनि गर्न सक्छ, जे अहिले गरिरहेको छैनन् त्योभन्दा एक्स्ट्रा गर्न सक्ने कामहरूको केही सुझाव दिनुहोस् न गृहमन्त्रीज्यूलाई, के के गर्न सकिन्छ त्यो सायद अब नयाँ नयाँ हुनुहुन्छ, उहाँलाई सहयोगी पनि हुन सक्ला।
हो हजुर, जस्तो के भन्नुभयो अरे, के भन्नुभयो अरे, के भन्नुभयो अरे भन्दा
जस्तो सुशासनका लागि या अन्य चिजका लागि गृहमन्त्रीले गर्न सक्ने कामहरू यस्तो पनि हुन सक्छन् है भनेर केही आइडियाहरू सेयरिङ गर्नुहोस् न।
सबैभन्दा ठुलो कुरा उहाँले टिम चाहिँ नि राम्रो राख्नुपर्छ एकदम। किनभने विगतमा पनि मिडियामा जब सुरुमा गृहमन्त्री हुनुभयो उहाँको पनि धेरै आलोचनाहरू भए नि, उहाँको केही व्यक्तिहरूसँग उहाँ जोडिनु भयो भन्ने कुराहरू मैले पनि मिडियामा हेरेको हो होइन, मैले पनि साथीभाइबाट सुन्छु। उहाँले सबैभन्दा राम्रो कुरो राम्रो टिम चाहिँ नि बनाउनु पर्छ, टिम वर्कमा काम गर्नुपर्छ, तर राम्रो टिम, फेरि राम्रो टिम बनाउनुपर्छ।
टिम वर्कमा काम गर्नु पर्यो, राम्रो टिम।
र शान्ति सुरक्षाको विषयमा कोही पनि व्यक्तिहरूसँग चाहिँ नि तपाईँको के अरे जानकारी लिन खोज्दाखेरि, लिन चाहनुभयो भने त्यो व्यक्ति चाहिँ नि सुरक्षा क्षेत्रमा लामो समयसम्म काम गरेको इमान्दार अनुभवी चाहिँ नि व्यक्तिसँग चाहिँ नि उहाँले चाहिँ नि एउटा सहयोगीको रूपमा चाहिँ नि सहयोग लिनुभयो भने त्यसले पनि राम्रो सन्देश जान्छ। अर्को कुरो, प्रहरीको मनोबल चाहिँ नि तल पार्ने कुनै पनि आदेश, निर्देशन वा कार्य चाहिँ नि गर्न हुन्न, जुन विगतका गृहमन्त्रीहरूले गरेर आए। र प्रहरीको अर्को कुरो महत्त्वपूर्ण, प्रहरीको चाहिँ नि स्रोत साधन वृत्ति विकास। अहिले चाहिँ नि तपाईँको सङ्घीय प्रहरी ऐन पनि जारी नभएको चाहिँ अवस्था छ। विशेष गरेर तराईको प्रदेशमा प्रहरीलाई छिटो समायोजन गर भनिरहेछ, हचुवाको भरमा चाहिँ नि गर्न हुन्न। 7 दिने 15 दिने अल्टिमेटम दिएर चाहिँ नि प्रहरीको समायोजन चाहिँ नि यो ठुलो घात हुन्छ होइन। यो कुरामा पनि यो सुन प्रकरणको अनुसन्धान भन्दा पनि अझ त्यो चाहिँ नि महत्त्वपूर्ण कुरा हो। समग्र 80,000 प्रहरीको भविष्य चाहिँ नि गाँसिएको चाहिँ नि प्रहरी, सङ्घीय प्रहरी ऐन र प्रादेशिक प्रहरी ऐन, यसमा चाहिँ नि गृह कार्य गर्नको लागि राम्रो विज्ञ टोलीहरू राखेर होइन, एउटा हचुवाको भरमा हिजो चाहिँ तयार पारेको तपाईँको सुझावको आधारमा नगरिकन होइन, करियर डेभलपमेन्टलाई राम्रोसँग तपाईँले सम्बोधन गर्न सक्नुभयो भने भोलि तपाईँको पसिना चाहिँ नि बग्छ, रगत चाहिँ नि बग्दैन। हेर्नुहोस्, त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ।
जस्तो हजुरले प्रहरीको मनोबल भन्नाले के कस्तो चिजहरू गर्न सकिन्छ?
होइन, अहिले त तपाईँको
किनभने हामीले हेर्दाखेरि अब कहिले एकदम राम्रो हुन्छ, कहिले फेरि प्रहरीकै कुराहरू पनि हुन्छ।
होइन
बिचराको जसरी काम गर्नु भएको छ केही होला नि त्यहाँ पनि समस्याहरू क्या
यस्तो छ के तपाईँको यस्तो छ, अगाडि फ्रन्टमा देखिने हिरोइजम गर्ने प्रहरीमा पनि केही सङ्ख्या छ कि सधैँ थोरै छ, त्यो सधैँ चर्चाको बिन्दुमा बसिरहने र तिनीहरू चाहिँ नि हदैसम्म पोलिटिकल फिगरबाट लाभान्वित भए हिजोको दिनमा।
थोरै छ ती
मैले भन्न खोजेको त्यो अब चाहिँ नि नहोस् होइन। उहाँले त गृहमन्त्रीज्यूले बोल्नु पनि भएको छ त्यो अवस्था हुँदैन भनेर। हिडन छन् क्षमता भएका प्रहरीहरू, पार्श्वमा छन्, हिडन छन्, उनीहरू अगाडि हो पहिचान गर्नु पर्यो।
प्रतिभाहरू, त्यसको पहिचान गर्नु पर्यो।
यहाँ त अहिले चाहिँ के अरे हिरोइजम देखाउने एटेन्सन सिकर थोरै जमात छ कि पुलिसमा पनि छ अझ पनि। त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि को कुरा सुन्न हुन्न। इमान्दार जो व्यक्ति पार्श्वमा चाहिँ नि भेटिन्छन् तिनीहरू छन्, धेरै छन्।
तर उहाँले भन्नुभएको छ तपाईँहरू मलाई खोज्दै आउने होइन, म तपाईँहरूलाई खोज्दै आउँछु, तपाईँहरूले मलाई सलाम गर्ने होइन, मैले तपाईँलाई सलाम गर्ने गरी काम गर्नुहोस् भन्नुभएको छ।
हो, मैले भनेकै यही हो त, मैले भनेकै यही हो, एकदम ठिक हो।
ठिक होइन यो कुरा?
उहाँले चाहिँ नि त्यसरी यो जुन चर्चाको चुलीमा चाहिँ नि बस्न रुच, अहिले हेर्नुहोस् त कस्तो नराम्रो मैले देखिरहेको छु। हाम्रो पालामा त्यस्तो थिएन, तृष्णा जागेको छ अहिले प्रहरीहरूलाई वर्दीमा चाहिँ नि माला पुरा त्यो गला भरेर माला चाहिँ नि त्यो गर्नुहुन्न। हिजोका दिनमा त हामीले जागिर खाँदाखेरि परिपत्र हुन्थ्यो, निर्देशन हुन्थ्यो, माला साला लाएर चाहिँ हिँड्ने होइन है भनेर। अहिले त खोइ कतै पनि रोकावट चाहिँ नि म त देख्दिनँ।
মানে एकदम सेलिब्रिटी फिल आउने भइसक्यो।
सेलिब्रिटी फिल आउने जस्तो चाहिँ नि भएर हिँड्न हुन्न नि। हेर्नुहोस् प्रहरी काम
किनभने त्यो त अनुशासन, प्रहरीको अनुशासन अर्कै हो, उसको कर्तव्य पारायणता अर्कै ठाउँमा हो, जिम्मेवारी अर्कै हो।
अर्कै त्यो होइन। हिजोको दिनमा त शिवशक्तिजी आदेश हुन्थ्यो भने कारवाही पनि हुन्थ्यो, परिपत्र हुन्थ्यो।
ए
कुनै मलाई याद छ, अलिक म ठ्याक्क अहिले सम्झेन, तर त्यो बेला के भएको थियो भन्दा एक दुई ठाउँमा चाहिँ नि माला लाएर चाहिँ नि जय जयकार चाहिँ नि गराएर गरेर होइन गराएर हिँड्दाखेरि हेडक्वार्टरबाट परिपत्र चाहिँ नि भएको मलाई हेक्का छ।
गराएर
अहिले त खोइ कतै पनि त्यस्तो चाहिँ नि मैले देख्दिनँ। र अर्को ठुलो चाहिँ नि एउटा के छ भन्दाखेरि फोटो खिचाउने जुन एउटा सोख छ नि, फोटोको कति दुरुपयोग चाहिँ हुन्छ भन्ने कुरो अहिले बहालमा भएका अफसर साहबहरूलाई त्यो सायद थाहा छैन होला। मलाई दुई चार केस त मै चाहिँ नि भन्न सक्छु, अहिले व्यक्तिको गोपनीयताको कुराले गर्दा यहाँ मैले खोल्न सक्दिनँ होइन, अनौपचारिक तवरले मै पनि चाहिँ नि बोल्न सक्छु होइन। फोटो खिचाए बापत त्यही फोटो चाहिँ नि देखाएर चाहिँ नि के अरे
त्यो अपराध हुनसक्छ फेरि। अब आइजीसँग गयो, फोटो खिच्यो, ब्ल्याकमेलिङ गर्यो, अपराध गर्यो, ठगी गर्यो।
भएकै पनि छ। ठगी के ठगीको धन्दामा केही समूह चाहिँ केही व्यक्तिहरू अहिले पनि सक्रिय चाहिँ भएको मैले देखेको छु, जसले चाहिँ हिजो चाहिँ उच्च पदस्थ व्यक्तिहरूसँग फोटो खिचाएर हिँड्ने। यो कुरामा चाहिँ नि फोटो कस्तो व्यक्तिसँग खिचाउने होइन नखिचाउने भन्ने पनि होइन नि होइन, तर व्यक्ति हेरेर होइन सङ्गठनको लागि ऊ कति हितकारी छ होइन, कुनै स्वार्थ चाहिँ नि बोकेर मसँग चाहिँ आएको हो कि होइन होइन, यी सबै कुरा चाहिँ नि हेर्नुपर्छ। प्रहरी अधिकृतले आफ्नो करियरलाई चाहिँ नि ख्याल गरेर। एउटा म त मैले कोही प्रति आलोचना होइन, म उहाँहरूभन्दा विगतमा सिनियरै भएँ नि होइन, त्यो नाताले मैले अहिले देखेको त्यो प्रवृत्तिको बारेमा अलिकति चिरफार मात्रै गर्न चाहेको हो।
हुन्छ, अब होइन, खालि हजुरको यो कुराहरू एउटा खालि खालि यति मात्र भन्दै अन्तिम गरौँ कि आशा जागेको छ, यो आशाको दियो ननिभोस्, यसमा चाहिँ उत्साहको तेल भरिराखौँ, एउटा जनतामा पोजिटिभ भाइब्रेसन दिइराखौँ।
एकदम
अहिले यही शुभकामना दिने त हो नि, होइन सर?
हो, एकदम। अहिले त्यस्तो पोजिटिभ भाइब्रेसन देखिया छ होइन, यो चाहिँ नि पछिसम्म कायम रह्यो भने यो सुखद सन्देश हुन्छ यो।
हो, हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद sir. Thank you so much, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।